त्रिपुरेश्वर स्थित बंसीघाटमा रहेका छौँ। आज पनि यहाँ यस क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ र यस क्षेत्रमा बसोबास गर्ने जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ यति बेला सामानहरू चाहिँ यसरी बाटोमा चाहिँ यत्रतत्र राखेर यसरी बसिरहनु भएको स्थिति छ। र आज यो हामी बंसीघाटमा छौँ र आज उपत्यकाको विभिन्न स्थानमा डोजर चलिरहेको छ। अहिले भने यति बेला हामी त्रिपुरेश्वर स्थित बंसीघाटमा छौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
सामान यो तपाईँको यो सडकको
हजुर सामान मेरो अब अलिकति कोठा अब सर्न लाग्यो, कति सामान त पुरियो, अब भ्याउँदै भ्याइएन।
सर्न लाग्नुभयो,
अब पुलिसहरूले नि अब एकछिन वेटिङ गरिदिनु भन्दा नि मान्नु भएन, ठिकै छ भनेर सर।
के के पुरियो, के के निकाल्न भ्याउनु भयो, के भ्याउनु भयो?
त्यो दराजहरू अब खाटहरू त्यो सबै पुरियो।
सबै पुरियो।
हजुर अलिकति जति आफूले भ्याएको जति त्यो निकालेँ, अरू भ्याइएन। त्यो डोजर ल्याएर क्यासी हान्न थालिहालेँ।
बिहान कति बेला आएको थियो डोजर?
8 बजी सुरु भयो।
8 बजीदेखि होइन? अब खास अब जानकारी थियो हिजो अस्तिदेखि सार्न थाल्नु भयो कि?
थियो, अब रुम मिलेको थिएन।
ए
अब जानकारी त लगभग 12-15 दिन अगाडि त थाप्तलीमा भट्टाइदिनु नि थियो। अब सुकुम्बासीको कोठै कसैले दिनै खोज्दैन हतपत भ्यालीमा होइन। अलिकति एकदम हाम्रो लागि त रुम पाउनु पनि धेरै गाह्रो छ।
भनेपछि रुम पाउनै गाह्रो नै भयो।
हजुरलाई ढाँटे होइन, सत्य त कुरो त्यही हो।
भनेपछि तपाईँ यतिका दिनदेखि उहाँ भत्काउन सुरु गरेदेखि
कति म त काम छोडेर बानेश्वरदेखि लिएर बुद्धनगरदेखि लिएर यो शङ्खमूल यो सानेपा हेरी एरिया सबै खोज्दा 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 बल्ल बल्ल हिजो बेलुका एउटा कोठा मिल्यो साथीको मार्फतबाट।
के भन्नुहुन्छ उहाँले त म सुकुम्बासी हो भन्दा
सुकुम्बासी हो हामी दिँदैनौँ भन्छन्, सिधै भन्छन्।
सिधै त्यसो भन्नु।
म सुकुम्बासी होइन भन्दा र मैले ढाँटेर भन्दा नि उहाँहरूले भन्नुहुन्छ कि तिमीहरू सुकुम्बासी हो हामी दिँदैनौँ।
भनेपछि कोठा खोज्न अहिले जो कोठा खोज्न जानुहुन्छ उहाँहरू चाहिँ सुकुम्बासी हो भनेर चाहिँ उहाँले भन्नु।
म त्यो भन्नुहुन्छ, प्लस रुम दिन चाहिँ कोसिस के अरे दिनुहुन्न कि।
अनि अहिले तपाईँको परिवार कतिजना हो खास?
मेरो 5जना हो, मेरो मिसेस हो उहाँ, यो छोरो, दुईवटा छोरीलाई मैले दिदी घर त कोटेश्वर पठाएको छु, पर्दैन भाडामै उता पनि होइन।
हजुर
दिदीको म अलिकति यस्तै होला भन्ने जस्तो लागेर मैले हिजै बच्चाहरूलाई चाहिँ उता राखेको पठाएँ। अब सानो छोरो त आमालाई नछोड्ने हो र यतै राखेको छु होइन, त्यही हो।
हजुर। अनि बच्चा पछि स्कुलहरू जान पाउनु भएको छ कि छैन, के छ अवस्था?
छैन यस्तो हालत चाहिँ कसरी स्कुल जाने, कोठै छैन, बस्ने खाने त अब हिजोदेखि भातै त खाना खाइएको छैन, चिउरा दालमोट यताउति चाउमिन साउमिन खाएर गुजारा चलाइरहेको छौँ, के भन्नु अब।
बच्चाहरूको चाहिँ अब पढाइ पनि यत्रतत्र भयो होइन?
पढाइ त एकदमै भयो नि, अब भर्ना गर्ने समय छ अहिले, त्यहाँमाथि हिजो अस्तिदेखि नै अब भर्ना सुरु भइसकेको छ।
हजुर
यहीँ विष्णुदेवमा पढ्ने हो मेरो दुईवटा छोरी चाहिँ, मेरो छोरो चाहिँ माथि प्राइभेटमा बस्छ भट्टोला होइन।
हजुर।
अब यो पनि छैन, दुईवटा छोरी पनि स्कुल छैन, किनभने हाम्रो ध्यानै त्यता भन्दा नि अर्को आफ्नो टेन्सनमा ध्यान छ कि अब कता के गरौँ कसो गरौँ होइन, खाना पिउन भन्दा नि अब प्लस
भनेपछि आज उता बच्चाहरूले खाना त खानु पाउनु भएको छैन होइन?
ऊ चाउचाउ खाँदैछ देखिरहनु भएको छ, के भनौँ अरू
खानासाना केही खान ओर्न पाउनु भएको छैन अहिले?
होइन। नभ्याएर अब यहाँ कुर्न नि पऱ्यो, खाना त होटलमा नै खुवाउनु त सकिन्थ्यो, अब नसकिँदा होइन, तर अब अलिकति तनाव भयो त्यही त हो नि, मान्छेको अलिकति त्यो सोच आउँदो रहेछ कि अब खानासाना भन्दा नि बढी आफ्नो।
अब यो सडकमा सामान राख्नु भएको छ यसरी होइन?
हजुर हजुर
अब सार्दै हुनुहुन्छ?
सार्दै गाडी ल्याएको छु भर्खर, अब सार्छु होइन कोठा भर्खर पाएर अनि बल्ल उहाँलाई एउटा गाडी लिएर आएर सर्दैछु।
हजुर। पाउनुभयो कोठा चाहिँ अहिले होइन?
अब
अब सरकारले पनि व्यवस्थापन गरिदिन्छु भनेको छ, ठाउँमा राखिदिन्छु भनेको छ होइन? त्यो भइदियो भने सहज हुन्थ्यो कि।
त्यो त भनाइ मात्र हो, पहिला नि भनिरहेकै हो, अब अहिले पनि त्यही हो।
अहिले त केही सुकुम्बासीहरूलाई उता लगेर राख्नु भएको छ होइन?
राखेहरू सबै आएर थाप्दैन, फेरि आफ्नो टहरा फेरि बनाएर बस्न थालिसकेको छ। दिया भए त किन आएर फेरि रिटर्न आएर बस्छ।
त्यहाँ फेरि आएर बस्नु भएको छ
एकचोटि गएर चेक गर्नु होला, कति मान्छे फेरि आएर त्यो भत्का छाप्रामा फेरि छाप्रो त्यो पाल टाँगेर बस्न थालिसकेका छन्। अब
भनेपछि त्यहाँ अप्ठ्यारो भएर बस्नु अप्ठ्यारो भएर होला होइन? एक ठाउँमा धेरै भएर हो कि?
सायद के होला अब त्यो आफ्नो ठाउँमा छ होइन, होइन दिन्छु भनेर अब गर्छु भने चाहिँ पहिला छानबिन गर्नु पऱ्यो नि त।
व्यवस्थापन गर्नु पर्यो।
एक्कासी सबलाई लहर्ने अनि त्यहाँबाट छानबिन गर्ने, कसले छानबिन गर्ने? पहिला छानबिन गरेर को गरिब छ, को धनी छ, को पीडित छन् त्यसलाई सावधान गरेर पो अनि त्यहाँबाट बल्ल डोजर ल्याउने हो त। एक्कासी ल्याएर डोजर ल्याएर मान्छेको घर बिल्ली बास बनाउने, हामी अब यति रुम पाएन भने यहाँ पुल मुनि सुत्नुपर्ने अवस्था आउँछ, किन हामीलाई कसैले दिँदैन। एउटा रुम लिन जाँदा सुकुम्बासीहरू कोठा दिँदैन हामीलाई, कहाँ गएर बस्ने हामी? अब यो त अब बालेन सरकारलाई थाहा होला, उहाँले धेरै नै अब बुझ्नु भएको छ, राम्रो नै गर्नु भएको छ, त्यसो हामी विरोध त गर्दैनौँ, बुद्धिजीवी मान्छे हुनुहुन्छ। तर जहाँसम्म लाग्छ उहाँले केही सोच्नु अलिकति दिमाग चाहिँ कम जस्तो लाग्यो। पहिला छानबिन गरेर चाहिँ बल्ल हटाउनु पर्ने ठाउँमा 81 डोजारी
व्यवस्थापन गरेर।
छानबिन समिति गठन गरेर 2 महिना 1 महिना छानबिन गरेर
गरेर छानबिन गरेर जो छ सुकुम्बासी जो गरिब छन् उसलाई अलिकति व्यवस्था, हामीलाई घर ठुलो बिल्डिङ चाहिएन नि त, एउटै कोठा देऊ, राम्रो तरिकाले देऊ, हामी आफू काम गरेर खाइहाल्छौँ नि, हामीलाई सरकारबाट केही पनि चाहिएन, खालि हामीलाई अलिकति राम्रो सुविधा व्यवस्थापन बस्ने ठाउँ होइन।
बास मात्रै भइदिएको भए
बास मात्र भइदियो भने त हामी त दुःख गरेर खान्छौँ नि, बुढी छ बच्चा छ, पढाउनु पऱ्यो।
त्यही जिल्लामा हेर्दा जग्गा त्यसो कति छ
अब अहिले आएर के भयो भने अब जुन पहिलाको भन्दा पनि थर्ड क्लास जस्तो लाग्यो मलाई त, मेरो सोचाइमा चाहिँ।
है, अहिले आएर त्यस्तो लाग्यो तपाईँलाई।
उहाँहरूले त बरु अलिकति बस्न दिनुभएको थियो नि कमसेकम, एक्कासी सोध्दै नसोधी छानबिनै नगरी सिधै यत्रो हेर्नु त त्यहाँ त्यसरी भत्काउनु मिल्छ मान्छेको घर? जिन्दगीहरूको मिहिनेत छ मान्छेले घर बनाउनुलाई। म खाइ नखाइ एक घाँस काटेर घर बनाएको छन्। अब के भन्ने हो, म त भाडा हो, तर भाडा हो भने मेरो केही पनि छैन
तपाईँ नि यहाँ भाडामा बस्नु भएको कि आफ्नै हो? यहाँ भाडामा बस्नुभएको हो?
हजुर। तर मेरो पनि यहाँ आफ्नो ठाउँमा केही पनि छैन कि।
छैन। तर भाडामा बस्ने जुन घरबेटी हुनुहुन्छ उहाँले चाहिँ तपाईँले कति तिर्नु, तपाईँले चाहिँ कति तिर्नुहुन्थ्यो भाडा?
मैले यहाँको 5000 दिन्थेँ महिनाको।
5000। उहाँ चाहिँ कहाँ जानुभयो? तपाईँले जसलाई भाडा तिर्नुहुन्छ उहाँहरू?
उहाँ थानकोट जानुभएको छ, एउटा खाली जग्गा भेट्नु भएको छ अरे, बाहिर बस्छु भनेर। उहाँ पनि पीडितै मान्छे हो, रामेछापको मान्छे हो होइन, उहाँ पनि पीडितै मान्छे।
ए उहाँले चाहिँ बनाएर अरूहरूलाई चाहिँ दिनुभएको थियो?
हजुर, उहाँले पनि दुःख गरेर कुखुरा सुखुरा पालेर बाख्रा पालेर बिस्तारै बिस्तारै जोडेर बनाउनु भएको कि। अहिले मान्छेले आँखालाई देख्छ कि ए यत्रो घर भनेर, त्यसमा छोराको लगाइन्छ, छोरालाई पढाएर विदेश पठाएको छ, अनेक गरेर दुःख गरेर त्यसपछि घर बनायो नि। एक्कासी यो हुकुमबासी भयो होइन नि त, ठुलो बिल्डिङ बनाएर ठडा होइन नि त। हिजो त छाप्रै बस्यो नि सबैजना।
तपाईँको हो?
होइन, उतापट्टि छ, ऊ त्यो बाटो अर्को ठुलो छ उतापट्टि, ऊ पल्लो
उतापट्टिको त्यो कलर देखिरहेको, दुईवटा कलर देखिरहेको।
हो त्यही हो घर मेरो 3 तलाको।
कति तलाको थियो तपाईँको?
अब 45 सालले बसेर 3 तला बनाइयो कि अहिले पोहोर साल है।
3 तलाको। ए पोहोर साल मात्रै बनाउनु भएको हो?
45 सालले बनाउनु त पहिले बनाएको, अलिकति भत्काएर मर्मत गरेर बनाएको, फेरि तर माथि उठाएको,
तपाईँ यहाँ 45 सालदेखि बस्दै आउनु भएको थियो।
म बस्दै आएको
अनि कतिवटा तल्ला थियो अरे हजुरको घर चाहिँ?
3 तला।
3 तला थियो। कसरी बनाउनु भयो? छोराछोरीको मेहनतले बनाउनु भयो कि कसरी बनाउनु भयो?
छोराछोरीको आदि अनि अलरेडी सुन गहना बनाएको थियो, त्यो बेचेर ऋण खोजेर नातागोतामा छिमेकीमा ऋण खोजेर यताउति गरेर बनाएर ऋणै बाँकी छ 10-12 लाख।
भाडामा नि लगाउनुहुन्थ्यो?
भाडा थिएन, एकजना बसेको त चिनेकै मान्छे आपत पऱ्यो, तपाईँको अलिक खाली छ कोचरे कोठा त भइहाल्यो भनेर बसेको थियो एउटा। त्यो पनि अब 2-4 महिना कति बस्यो गयो अस्ति नै।
यो सुकुम्बासी बस्ती हो भन्ने थाहा थियो, अनि फेरि किन ठुलो घर बनाएर चाहिँ पैसा खर्च गर्नुभयो त नि?
अब यहीँ बस्न बाटो बगैँचा सब सम्पूर्ण भएको छ नि यो ठाउँ त, अनि सम्पूर्ण बाटो नछुने, अब यो बाटो बगैँचा नबेच्न खोलाको छेउमा अब बाटो पनि चाहियो, यस्तो बगैँचा पनि चाहियो भन्ने बागलुङ समुदायको कुरा थियो कि पहिला। अनि बागलुङ समुदायले अब यो करिडोरलाई यस्तो यस्तो बनाउने बगैँचा र यस्तो बाटो चाहिँ चाहिन्छ भन्ने भनेको थियो नि, र बाँकी छुइँदैन भन्ने कुरा थियो कि पहिला, त्यो कुरा सुनेको थिएँ कि मैले। र अब वर्ष त्यो बसेको जहाँ बस्यो त्यहीँ 10 वर्ष बसेर दिने भन्ने कुरा पनि थियो। अब बस्नु त हामी धेरै वर्ष बसिसक्यो, 10 वर्षको कुरो त होइन। अब बच्चा बच्ची यहीँ जन्मेर जम्मै बिहेदान गरेर नाति नाति नै भइसक्यो, ठुलो छोरा यहीँ जन्मिया भयो होइन, उही भयो, यहीँ थिए नि।
कहाँ हुनुहुन्छ छोराछोरी तपाईँको अहिले चाहिँ? अहिले हुनुहुन्छ।
अहिले चाहिँ अब नैक्यापतिर कोठामा कोठा खोजे हिजो
कोठा खोजेर सरिसक्नुभयो तपाईँहरू?
सरियो, सामान अलिअलि लग्यो, अलिअलि त्यतै बिग्रिसक्यो। आफू अब अलिअलि के के छ अब म त जान सकिनँ, गोडा दुखेर सन्चो भएर हिँड्न सकिनँ।
सामान छ अझै त्यहाँ?
यतिपल्ट गएँ सामान सार्दा यसो हल्का पल्का साथी गरेँ, त्यहाँ पछि बाँकी छोडिदिएर म यता आएर भोकै भक्लकै सुतेँ।
अब यो सरकारले साँच्चीकै सुकुम्बासी जो हुनुहुन्छ, वास्तविक सुकुम्बासी, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ होइन भनेर छानबिन गर्छौँ भनिरहनु भएको स्थिति छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? साँच्चै उहाँहरूले व्यवस्थापन गरिदिनु भए त राम्रो हुन्थ्यो नि होइन र?
जग्गा चाहियो पहिला नम्बरको, अर्को व्यवस्था के गर्ने छ उनीहरू बच्चा कहाँ पढाउने हो र जग्गा कहाँ दिने हो मात्र यो चाहियो। अब बच्चा कहाँ पढाउने कि अब भन्नु पऱ्यो सुकुम्बासी बच्चा सुकुम्बासी जति मान्छे बच्चा नपढाइ उसै हुर्काउनु पऱ्यो जाउलो खुवाएर, कि बच्चा पढाउनु छ यदि भने उनीहरूको बच्चा पढाउँदा हाम्रो बच्चा चाहिँ पढाउनु नपाउने छ भने त्यही नियम राख्नु पऱ्यो कि बच्चा पढ्ने पाएक पढ्ने ठाउँ र अनि जग्गा चाहिँ हामीलाई चाहियो। उनीहरूको घाँस बास कबास भन्छ नि पहिला सरकारले, घाँस बास कबास त हामी अब कहिले जाउलो खान्छौँ, कहिले मिठो खान्छौँ, कहिले मिठो खान्छौँ, हामी आफै कमाएर खाएर बाँचेको मान्छे हो नि त। सरकारको कोही लुटेर कोही ठहरेर हामीले खानु परेको छैन, किन हामीले खाएको पनि छैन, हामीले पसिनाले खाएको मान्छे हो नि हामी। अब जति पनि मान्छे पसिनाले नै घर बनायो, पसिनाले बाँच्यो, कसैको लुटलाट चोरी चकारी बदमास त हामीले गरेनौँ, किन त्यस्तो त गर्नै छैन मान्छेले, मानवताले त गर्नु पनि होइन।
भनेपछि
किन हातगोडा भन्दा कमाएर खान राम्रो नि, त्यसरी त भिख मागेर खानु पनि छैन र लुटपाट गर्नु पनि छैन हामीले, त्यो गर्दा पनि गरेन, गर्नु परे पनि छैन, हाम्रो बानी पनि छैन। र हामी दुःखले हुर्क्यौँ।
के भन्न चाहनुहुन्छ अब अन्तिममा सरकार?
अब जग्गा मात्र चाहियो हामीलाई नेपालमा। नेपालमा अब यहीँ नभनौँ, नेपालमा नेपाली मान्छे हो नि हामी, कोही विदेशीकै होइनौँ नि त। विदेशी भए विदेश जा भन्नु पऱ्यो, हामीलाई उडाइनु पऱ्यो प्लेनमा। नेपाली छ भने जग्गा त यहाँ बस भन्नु पऱ्यो मात्र, त्यो चाहियो हामीलाई, त्यो चाहियो चाहियो।
त्यो चाहिँ चाहियो होइन?
त्यो त हजारौँ मान्छे बोल्छ होला होइन, हजारौँ मान्छेको घर नभएको होला, हजारौँमा दुःख पाएको छ नि, त्यसको आँसु पनि लाग्छ होला। र जग्गा हामीलाई चाहियो, अरू केही चाहिएन।
त्यही हो होइन?
खाना पनि चाहिएन, किन खाना हामी 3 दिनमा एक दिन खाउँला बरु भयो। अब अस्ति पो अहिले भात खाएँ, बाँचेको छु।
त्यही छ होइन? दिदी तपाईँ पनि यहीँको हो? यहीँ हुनुहुन्छ?
सामान सारिसक्नुभयो?
सामान हामीले सारिसक्यो।
सुन्नु सुन्नु सर,
सारिसक्नुभयो।
सारिसक्यो।
जग्गा चाहियो जग्गा चाहियो मात्र के भन्नु।
सारिसक्यो।
कहिले सार्नुभयो सामान चाहिँ?
सामान अघि बिहानसम्म लगिरहनु भएको थियो है।
कति लग्यो कति लगेको छैन।
अनि अब कतिपय यहीँ थियो, अब आइहाल्यो, के गर्ने।
कहाँनिर हो बस्ने चाहिँ तपाईँ चाहिँ?
यहीँ
यही आरुको बोट त्यही
यहीँ थियो?
यो यहाँनिर उ थियो नि अघि न, ऊ
ऊ त आरुको बोट दिने घर हो। र यो आरुको बोट भन न,
आफ्नै जरा हो कि भाडामा बस्नुहुन्थ्यो हजुर?
हाम्रो आफ्नै हो, आफ्नै हो।
आफ्नै थियो। कति भयो हजुर बस्दै आउनु भएको छ?
हामी बसेको 37 वर्ष।
37 वर्ष यही ठाउँमै?
तिमी यहीँ जन्मियो होला त।
म यहाँ जन्मेको चाहिँ होइन, डेरामा जन्मिया हो, बाहिर जन्मिया हो। मेरो भाइ बहिनीहरू यहीँ जन्मिया हो नि त।
ए, 37 सालदेखि बस्दै आउनुभएको ठाउँ चाहिँ अहिले खाली गरियो होइन?
हजुर,
दुःख पाइयो अब।
के भन्न चाहनुहुन्छ अब तपाईँहरू जुन अब सरकारले व्यवस्थापन त गरिदिन्छु भनेको छ होइन?
गरिदिन्छु भन्नुभएको छ, गरिदिन्छु भन्नुभएको छ। अब गरिदिनु पऱ्यो नि त, गरिदिन्छु मात्र भनेर त भएन होइन। यत्र मान्छेहरूको उठीबास लगाइदिएर हामीले के माग्न गएको थियौँ र उनीहरूसँग केही भनेको थियौँ र? हाम्रै भोटले जितेर आज यो ठाउँमा पुग्नुभयो उहाँहरू होइन। अब खै
जग्गा पाल्दै गयो, पछि पछि फेरि सस्तो छ।
के भनेर अब म त सरकारलाई त धन्यवाद भन्छु ल।
राम्रो
अब उहाँहरूले गरिबलाई झन् गरिब पारिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु।
झन् गरिब पारिदिनु,
झन् गरिब पारिदिनु भएन त, ल भन्नु न,
डर त्रास पनि भयो कि जस्तो भयो होइन?
कस्तो डर त्रास।
होइन, जस्तै अब केही समय दिएर अब उहाँलाई व्यवस्थापन
त्यही त नि। अब हामीलाई एक महिनाको अथवा 12-15 दिनको मात्रै टाइम दिएको भए पनि हामीले हाम्रो सामानहरू सार्थ्यौँ, हामीले हाम्रो सामानहरू सार्थ्यौँ होइन।
सामान सुरक्षा सामान ढुक्क
हामी आफ्नो आफ्नो पाराले बस्थ्यौँ नि त, उनीहरूलाई त केही भन्दैन थियौँ नि। हामी सुकुम्बासीमा बसे पनि उनीहरूसँग चामल माग्न गएको थिएन, नुन तेल माग्न गएको थिएन हामीले होइन। हामीले आफैले दुःख दिएर गरेर खाइरहेको थियौँ नि त होइन।
हामीलाई यो हेला हेला गरेर उ गरेर चाहिँ मान्छेहरू
अनि अब आज यो अवस्थामा कतिपय बिरामी हुनुहुन्छ। मेरो मम्मी त प्यारालाइस हुनुहुन्छ।
प्यारालाइसिस हुनुभयो।
मेरो मम्मी प्यारालाइस हुनुहुन्छ, बुवा बुढो हुनुहुन्छ। अनि ल भन्नु न,
अब सरकारले अहिले तत्काल राख्ने ठाउँमा चाहिँ यहाँहरू जानुहुन्छ कि जानु हुँदैन? कुनै ठाउँ व्यवस्थापन अहिले उता किर्तिपुरतिर पनि राखिरहेको अवस्था छ कतिपयलाई होइन?
अब त्यहाँ त हामी जाँदैनौँ, किनभने त्यहाँ हामी अब यस्तो खुल्लामा बसेको, यो रोडै भए पनि हाम्रो लागि यो आँगन हो, यो रोड भए पनि हामीलाई आँगन हो। किनभने हामीले यहाँ यति यति हिलो, यति यति हिलो हुन्थ्यो, हिलोमा खेलेर हामीले आज यो अवस्थामा आएको छ नि होइन। हाम्रो लागि यो स्वर्ग हो, हामीलाई यहीँ ठिक थियो नि हामीलाई होइन। हामीलाई त्यो उहाँहरूले कहाँ लग्नुहुन्छ त्यहाँ जानुभन्दा त हामीलाई यहीँ ठिक थियो नि, हो कि नि दाइ? हामीलाई यहीँ ठिक थियो नि, हामीलाई यहीँ स्वर्ग थियो नि। बाढी आउँथ्यो, कति कति दिन आउँथ्यो, हप्ता दिन आउँथ्यो, हप्ता दिनपछि फेरि हामीले सफा गरेर बस्थ्यौँ, त्यो त कुनै समस्या हुन्थेन।
कहिले हप्ता कोही यति घन्टा आउँथ्यो, कोही बेला यति घन्टा आयो।
यहाँहरूकै सुरक्षाका लागि हामीले व्यवस्थापन गर्न लागेका हौँ भनेर सरकारले भनिरहेको अवस्था पनि छ नि त।
व्यवस्थापन गरेको भने खै त, खै व्यवस्थापन गरेको भनेको हप्ता दिन भइसक्यो यहाँ उसमा गरेको, यहाँ थाप्थलीमा गरेको, उता शङ्खमूल कता कता गरेको हप्ता दिन भइसक्यो।
आजभन्दा अघि 9 घन्टा बाँकी राखेको मान्छेलाई किन गर्नु थियो होइन?
खै उहाँहरूलाई के गर्नुभएको छ, उहाँहरूलाई के गर्नुभएको छ ल भन्नुहोस्? उहाँहरूको लागि के व्यवस्था गर्नुभएको छ? केही त गर्नुभएको छैन नि।
भत्काउनु चाहिँ तुरुन्तै सक्ने, व्यवस्था गर्ने चाहिँ 6 महिना लाग्ने होइन नि।
पहिला व्यवस्था गरेर गर्न पर्थ्यो कि, छानबिन गरेर व्यवस्था गरेर कसको नाजुक अवस्था छ होइन, नाजुक स्थिति भएकोहरूलाई व्यवस्था गरेर अनि त्यसपछि अनि उहाँले भत्काउँदाखेरि त्यो जायज हुन्थ्यो कि। यो त सरासर एकदमै गरिबमाथि अन्याय नै गरेको, हाम्रो भोटको उहाँहरूले अब उपहार दिनुभएको, त्यसको लागि म दसौँला जोड्छु उहाँहरूलाई है, धन्यवाद। म त अझ ऊ पनि बस्नु गएको, त्यहाँ भोलिन्टियर बस्नु पनि गएको म अझ।
ए, भोलिन्टियरमा पनि जानुभएको
म भोलिन्टियर बस्नु पनि गएको म।
नयाँ सरकार आएसँगै चाहिँ एउटा आउँछ भन्ने चाहिँ एउटा उत्साह चाहिँ थियो त्यति बेला होइन उनीहरूलाई?
उत्साह थियो नि, अब घन्टीले के गर्छ भन्ने चाहिँ थियो नि होइन। अब बुढाखाडाहरूले अनेक अनेक गरे होइन, हाम्रो देशैलाई कङ्गाल बनाए। म 3 रुपियाँको गाडी भाडा गाडी चढ्थेँ भन्थ्यो, अहिले 25 रुपियाँमा आइरहेछ होइन। अनि अब केही सहज होला भन्ने हिसाबले अब भोट दिए हो नि। अब भोट दिएपछि यस्तो भयो, भोट दिएको कति भएर फागुन चैत वैशाख
आज 2 महिनामा
लगभग 2 महिना नै भएको छैन, 2 महिना नै भएको छैन। अनि त्यो 2 महिना 1-1.5 महिनामै हामीलाई उठीबास लगाउने यस्तो थाहा पाएको भए त हामी भोटै बहिष्कार गरिदिन्थ्यौँ ल। म त भोट बहिष्कार गरिदिन्थेँ।
अहिले चाहिँ पछुतो लागिरहेको छ कि
लाग्छ मलाई त एकदम पछुतो लाग्छ, एकदम पछुतो लाग्छ। भोट किन दिएँ होला जस्तो लाग्छ होइन। अब यस्तै हो, नयाँ व्यवस्था केही होला नि।
अझै राम्रो हुन्छ कि फेरि विनाश नभई विकास हुँदैन भन्छन् नि त।
विनाश नभई विकास हुँदैन भन्छ, तर यो विकास चाँडै गरिदिनु पऱ्यो नि त। अब यसरी बाटोमा बसेको छ, पानी परिरहेछ, हैजा आउँछ, अब मान्छे मर्दैन ल भन्नुहोस् त।
यही बस्तीमा बस्न दिएको भएदेखि व्यवस्थित तरिकाले, भन त अव्यवस्थित बसोबास भन्छ होइन, तर व्यवस्थित तरिकाले बसिरहेको थियो नि होइन। कसैको घरमा खाना पाइने भनेर माग्न गएको थिएन, कसैको घरमा लाउन पाइने भनेर माग्न गएको थिएन, कसैसँग दुई पैसा माग्न गएको थिएन होइन। कुनै नेतालाई हामीले यस्तो उस्तो भन्न गएको थियो छैन नि होइन, आजसम्म रेकर्ड छैन नि, हामीले खाना पाइने लाउन पाइनँ यस्तो उस्तो भनेर गएको छैन नि। तर हामी हाम्रो घरमा, हामी हाम्रो ठाउँमा होइन, हामीले हुन त हामीले पैसा तिरेर किनेको होइन है, तर पनि नि हाम्रो ठाउँ हो, हामीलाई माया लाग्छ कि, किनभने म सानो थिएँ, म सानो हुँदाखेरि आएको, मेरो बुवा कहाँ जानुभयो कहाँ जानुभयो भनेर खोज्दा खोज्दा मेरो बुवा 12-15 दिन हराउनु भयो, कहाँ जानुभयो भनेको यहाँनिर सानो एउटा कटेरो बनाएर बनाउँदै हुनुहुँदो रहेछ।
बस्नुभयो? ए
मैले त्रिपेश्वर चोकमा भेटेको बुवालाई
त्यहाँदेखि यहाँ बस्नुभएको थियो?
त्रिपेश्वर चोकमा भेटेर अनि बुवासँग यहाँ मैले घर बनाएको छु नि भन्नुभयो, अनि खुसी लाग्यो कि हामी त गरिब थियौँ नि, हामी त डेरामा बसेको थियौँ, गरिब थियौँ। अनि बुवाले मैले घर बनाएको छु नि भन्नुहुँदाखेरि त साह्रै खुसी लाग्यो। अनि ल जाउँ त बुवा हेर्नलाई भनेर नि यहाँ हेर्न आएको, बुवाले सानो एउटा बनाउँदै हुनुहुँदो रहेछ है। अनि त्यसपछि हामी सबैजना यहाँ बसेर आएर लाइमेली गरेर बनाएको। मेरो मम्मी अहिले प्यारालाइस हुनुभयो होइन, उहाँले त यो खोलाको छेउको माटो लगेर नि त्यहाँ भर्नु भएको छ कि उहाँले। अहिले त प्यारालाइस हुनुभयो होइन, उहाँले डोकोमा बोकेर कोठा कोठामा भर्नु भएको थियो, बुझ्नुभयो।
दुःख गरेर बस्नुभयो।
हामी कति वर्षसम्म हामी त्यही यो त यो भुइँ त सुक्खा भुइँ, त्यस्तो ल्यात ल्यात परेको भुइँमा बसेर निर्वाह गरेको थियौँ, हामीले गुजारा गरेको थियौँ, त्यो देख्दैन नि। अनि अहिले भन्छ को कहाँ छ अरे, को कहाँ छ अरे, सुन लाउँछ अरे, यो लाउँछ अरे, दुःख गरेपछि लाउँछ नि, हो कि होइन? आधी पेट खाएर बचाएर लाउँछ नि, उनीहरूले लाउँछ नि होइन।
समाएर लगिरहेको छ के घाइते भयो?
के प्राइमबाट हो?
घर त पुग्यो खाना।